90 Days Bible Listening Program presented by Faith Comes by Hearing. Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 34औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक यूहन्ना 7 अध्यायको 1 पददेखि 8 अध्यायको 59 पदसम्म सुन्नेछौँ।
यूहन्ना अध्याय 7।
त्यसपछि येशू गालीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहूदियामा जान चाहनु भएन, किनभने यहूदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहूदीहरूका छाप्रो बाँसको चाड नजिकै थियो। यसकारण येशूका भाइहरूले उहाँलाई भने,
यो ठाउँ छाडेर यहूदिया जानुहोस् र तपाईले गरिरहनुभएका कामहरू तपाईका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाई यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्।
किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथिए। येशूले तिनीहरूलाई भन्नुभयो,
मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। तिमीहरू यस चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पूरा भएको छैन।
तिनीहरूलाई यसो भनेर उहाँ गालीलमै रहनुभयो। तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। चाडमा यहूदीहरूले उहाँलाई खोजिरहेका थिए र भनी सोध्दै थिए।
उनी कहाँ छन्?
भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे,
उनी असल छन्।
अरूले भन्थे,
होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेछ।
तर यहूदीहरूको डरले उहाँको विषयमा कोही खुल्लम खुल्ला बोल्दैनथिए। चाडको बीचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहूदीहरूले अचम्म मान्दै यसो भने,
कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे?
तब येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो,
मेरो शिक्षा मेरै होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था पालन गर्दैनौ। तिमीहरू किन मलाई मार्न खोज्दछौ?
भिडले जवाफ दियो,
तिमीलाई भूत लागेको छ, कसले तिमीलाई मार्न खोज्दैछ?
येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो,
एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। मोशाले तिमीहरूलाई खतनाको रीति दिएका छन्। हुन त त्यो मोशाको तर्फबाट त होइन, तर पिता पुर्खाहरूबाट हो। र पनि सबाथ दिनमा तिमीहरू मानिसहरूलाई खतना गर्दछौ। मोशाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले सबाथ दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई सबाथ दिनमा पुरै निको पारिदिएँ भनेर के तिमीहरू मसँग रिस गर्दछौ? मुख हेरेर होइन, तर ठिक किसिमले इन्साफ गर।
यरूशलेमका कोही कोही मानिसहरूले भने,
के यिनी उही होइनन् जसलाई तिनीहरूले मार्न खोज्दछन्?
हेर, यिनी त खुलम खुल्ला बोलिरहेछन्, तर तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रीष्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए?
तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रीष्ट देखा पर्नुहुन्छ उहाँ कहाँका हुनुहुन्छ कसैले थाहा पाउने छैनन्।
तब येशूले मन्दिरमा सिकाउनुहुँदा उहाँले उच्च स्वरले भन्नुभयो,
तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनुभयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो।
यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझ आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले भने,
जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र?
भिडले उहाँको विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। येशूले भन्नुभयो,
अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि म मलाई पठाउनुहुने कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ।
तब यहुदीहरूले आपसमा भने,
यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेट्टाउने छैनौँ? के यिनी ग्रीकहरूका बीचमा छरपष्ट भई बसेका यहुदीहरू कहाँ गएर ग्रीकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनले भनेको यो वचन के हो?
तिमीहरू मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो,
यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यी कुरा सुन्ने कोही कोही मानिसले भने,
यिनी त साँच्चै अगमवक्ता रहेछन्।
अरूहरूले भने,
यिनी ख्रीष्ट हुन्।
के ख्रीष्ट गालीलबाट आउँछन् र? के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहेमबाट आउँछन्?
यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो भयो। तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे, तर उहाँमाथि कसैले पनि हात हालेन। तब मन्दिरका पहरेदारहरू मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने,
तिमीहरूले त्यसलाई किन ल्याएनौ?
पहरेदारहरूले जवाब दिए,
यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन।
फरिसीहरूले यिनीहरूलाई भने,
तिमीहरू पनि बहकियौ कि कसो? के धर्मगुरु अथवा फरिसीहरू मध्ये कसैले उसमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था जान्दैन त्यो श्रापित छ।
तिनीहरूमध्ये एकजना निकोदेमस, जो पहिले एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने,
के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र?
तिनीहरूले उनलाई जवाब दिए,
के तिमी पनि गालीलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालीलबाट अगमवक्ता निस्कँदैन।
तब हरेक मानिस आआफ्ना घर गए।
यूहन्ना अध्याय 8।
तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने,
गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परेकी छ। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो,
तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्।
अनि फेरि निहुरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो,
ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?
त्यसले भनी,
प्रभु, कसैले दिएन।
येशूले भन्नुभयो,
म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो,
म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
तब फरिसीहरूले उहाँलाई भने,
तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन।
येशूले जवाफ दिनुभयो,
म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ।
तिनीहरूले उहाँलाई भने, येशूले जवाफ दिनुभयो,
तिम्रा पिता कहाँ छन्?
तिमीहरू न त मलाई चिन्छौ न मेरा पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ।
यी कुरा उहाँले मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको हो। अनि कसैले उहाँलाई पक्रेन, किनभने उहाँको समय अझ आएको थिएन। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो,
म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्नो पापमा मर्नेछौ। जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ।
यहुदीहरूले भने,
यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो? किनभने यिनले
जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ
भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ।
तिनीहरूले उहाँलाई सोधे।
तिमी को हौ त?
येशूले तिनीहरूलाई भन्नुभयो,
म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु।
मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनुहुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु।
पिताको विषयमा उहाँले भन्नुभएको हो भनी तिनीहरूले बुझेनन्। यसकारण येशूले भन्नुभयो,
जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ। र म आफ्नै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु।
उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो,
तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
तिनीहरूले उहाँलाई जवाब दिए।
हामी अब्राहमका सन्तान हौं र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौं। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ?
येशूले तिनीहरूलाई जवाफ दिनुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ।
तिनीहरूले उहाँलाई भने,
हाम्रा पिता त अब्राहम हुन्।
येशूले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियौ। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ। अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ।
तिनीहरूले उहाँलाई भने,
हामी व्यभिचारमा जन्मिएका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ।
येशूले तिनीहरूलाई भन्नुभयो,
परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ।
र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू म माथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ।
यहूदीहरूले उहाँलाई जवाफ दिए,
के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ?
येशूले जवाफ दिनुभयो।
मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिन। एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
यहूदीहरूले उहाँलाई भने,
अब हामीलाई पक्का थाहा भयो, तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हुँ भनी दावी गर्छौ?
येशूले जवाफ दिनुभयो।
यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिन भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए।
यसकारण यहूदीहरूले उहाँलाई भने,
तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखेका छौ?
येशूले तिनीहरूलाई भन्नुभयो।
साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु।
तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्की जानुभयो।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाईबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।